नमस्कार सबै मेरा साधकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई एउटा अलि डिफ्रेन्ट टाइपको र एउटा युजफुल योगा भिडियो लिएर आएको छु, जसको टपिक छ how to practice अथवा कसरी तालासना, टाडासना अथवा पाम ट्री पोज गर्ने भन्ने बारेमा आजको भिडियो केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। अब आजको सुरुवात गरौँ आजको भिडियोतर्फ। यो भिडियोमा चाहिँ मैले तालासना भनेको के हो, यसका चाहिँ सावधानीहरू के के छन्, यसबाट हुने फाइदाहरू के के छन् र चाहिँ कसरी यसलाई पर्फर्मेन्स गर्न सकिन्छ भनेर विभिन्न भेरिएसन पनि आज देखाउनेछु। त्यस कारणले अन्तिमसम्म यो भिडियो रहनुहोला, भिडियोसम्म हेर्दै रहनुहोला। अब मैले तपाईँहरूलाई तालासना, टाडासना, पाम ट्री पोज भनेको चाहिँ आरुबठाको रुख जस्तो बन्ने भनेको, जसरी बाहिरको इन्भाइरोमेन्टसँग पाम ट्रीले स्ट्रगल गर्दै आफू बलियो भने भएर खडा भएको हुन्छ, हाइट पनि अग्लो हुन्छ। त्यसै गरी यसका पनि फाइदाहरू सिमिलर रूपमा हुने गर्दछन्। त्यही भएर यसको नाम चाहिँ पाम ट्री पोज रहेको हो। यसमा चाहिँ लिमिटेसन र कन्ट्राइन्डिकेसन भनेको तपाईँहरूलाई hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease अथवा हाई ब्लड प्रेसर चाहिँ नर्मलमा मात्रै गरिदिनुहोस्। त्यसै गरेर फेरि कुनै समस्याहरू छ, उभिन गाह्रो हुन्छ, ब्यालेन्सिङ छैन, घुँडाहरूको दुखाइ छ, कुनै अपरेसन, लेटेस्ट अपरेसन भएको छ, एकदम शरीर चाहिँ ब्यालेन्सिङ केही छैन, घुमाए जस्तो हुन्छ, ग्लुकोमाहरू छ, त्यस्तो छ भने चाहिँ नगरिदिनु होला। नत्र चाहिँ on the supervision of experience yoga teacher and therapist you can चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब मैले तपाईँहरूलाई यसका फाइदाहरूमा चाहिँ यसले घाँटी दुखेको लागि, ढाड दुखेको लागि, मुटु फोक्सोको लागि, हाइट बढाउनको लागि, ब्यालेन्सिङको लागि, यसले चाहिँ ज्ञान भाव, ज्ञान, बुद्धि, विवेक, ग्रेटिच्युड, पोजिटिभ भाइब्रेसन, एनालाइसिस पावरहरू पनि यसले बढाउनको लागि सहयोग गर्ने गर्छ। यसले चाहिँ पुरा शरीरको चाहिँ स्ट्रेचिङ गर्ने भएको भएर यो चाहिँ लचकता बनाउनको लागि, ब्यालेन्सिङ बनाउनको लागि, कन्फिडेन्स लेभल बढाउनको लागि पनि यो राम्रो हुने गर्दछ। र यसले चाहिँ स्पेसली स्ट्रङ नि बनाउनको लागि, स्ट्रङ एङ्कल बनाउनको लागि, कुनै शरीरमा चाहिँ जामहरू छ त्यस्तो छ भने पनि त्यसलाई खुलाउनको लागि पनि यसले राम्रो गर्ने गर्छ। अब यसलाई कसरी गर्ने मैले ठ्याक्क बताउँछु। तपाईँ नर्मल भेरिएसन, यदि हाई ब्लड प्रेसर छ भने नर्मल भेरिएसन गर्नुहोस्, 1 फिट डिस्टेन्स राखिदिनुहोस्, सोल्डर रोल ब्याक गर्नुहोस्, chin pad ground, navel tuck in, tailbone tuck in गर्नुहोस्, ट्याक्क ढाड सिधा गराउँदै सास लिँदै जानुहोस्, 1 2 3 गरेर नर्मल सासमा यो आसनमा बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 गर्दै सास फाल्दै जानुहोस्। 1 2 3 गर्नुहोस्। यसमा 1 मिनटसम्म पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ 15 सेकेन्ड मात्रै देखाएँ तपाईँलाई। अब तपाईँले भेरिएसनहरूतिर तर्फ अग्रसर हौँ। त्यसको लागि अब पहिलो भेरिएसनबाट सास लिनुहोस्, 1 2 3 4 5, hold breath, 2 3 4 5 6 7 8 9 10, सास फाल्दै जानुहोस्, 1 2 3 4 5, इनहेलिङ 1 2 3 4 5, सास रोकेर राख्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10, फेरि सास फाल्दै जानुहोस्, 1 2 3 4 5, यस्तै गर्नुहोस् है। यो पहिलो भेरिएसन। दोस्रो भेरिएसनमा फेरि सास लिँदै जानुहोस्, 1 2 3 4 5, सास रोकेर राख्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10, सास फेर्दै जानुहोस्, 1 2 3 4 5। यसै गरेर फेरि अब बिस्तारै अर्को भेरिएसन, यो चाहिँ पहिलो भेरिएसन भयो, दोस्रो भेरिएसन, यो दोस्रो भेरिएसन भयो। अब तेस्रो भेरिएसनमा फेरि के गर्नुहोस् भन्दा सास लिँदै गएर यहाँ माथि गएर नमस्कार बनाउनु होला है। 5 सेकेन्डमा सास लिनुहोस्, सास लिनुहोस्, 1 2 3 4 5, hold breath, 1 2 3 4 5 6 7 8 9 10, सास फेर्दै जानुहोस्, 1 2 3 4 5, यसरी गर्नुहोस्। अब मैले लास्ट अर्को भेरिएसन सिकाउन गइरहेको छु। त्यसको लागि राइट फ्रन्ट लेफ्ट ब्याक, सास लिनुहोस् 5 सेकेन्डसम्म, सास होल्ड गर्नुहोस् 10 सेकेन्डसम्म है। सास लिनुहोस्, 1 2 3 4 5, hold breath, 2 3 4 5 6 7 8 9 10, सास फेर्दै जानुहोस्, 1 2 3 4 5 गर्नुहोस्। फेरि देब्रे हात अगाडि, दाहिने पछाडि। सास लिँदै जानुहोस्, 1 2 3 4 5, होल्ड भए 2 3 4 5 6 7 8 9 10। सास फेर्दै जानुहोस्, 1 2 3 4 5। यसरी चाहिँ यो आसनलाई कम्प्लिट गरिन्छ। तपाईँले सावधानीपूर्वक गर्नुहोस्। कुनै समस्या छ, गर्दा गर्दै कुनै समस्या आयो भने चाहिँ चाइल्ड पोजमा अथवा कुनै रिल्याक्सेसन आसनमा गर्नुहोस्। आशा छ तपाईँहरूले यी राम्रा आसनाहरूलाई तपाईँहरूले आफ्नो दैनिक जीवनमा युज गर्न सक्नुहुनेछ। स्पेसली यो आसना चाहिँ महिलाहरूको लागि पनि यो राम्रो हुने गर्छ। हाइट बढाउनको लागि, कम्मर दुखेको लागि, ढाडको लागि पनि सबैको लागि राम्रो हुने भएको कारणले गर्दा आज म तपाईँहरूलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। साथमा नमस्कार, तपाईँको दिन सुखमय रहोस्। Bye bye.